सम्पूर्णलाई यो वचनको समयमा म स्वागत गर्न चाहन्छु। र जसै हामी यो वचनको समयमा आउँदै गर्दा हामी दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 15 सम्म हेर्न गइरहेका छौँ। अनि क्रिसमस भर्खरै सकिएको छ अनि हामीले फेरि आज जसै यो बाइबलले दियाईको सही बुझाइको बारेमा कतिपटक हामी मण्डलीमा भेटीहरू ल्याउँदछौँ, दशांशहरू ल्याउँदछौँ र अन्य कुराहरूमा हामी हाम्रो खर्चहरू हामीले दिने गर्दछौँ र हामीसँग भएका थोकहरू अनि हामीसँग भएका स्रोत साधनहरूलाई चाहिँ हामीले परमेश्वरको राज्यमा लगानी गर्दछौँ। तर दियाई सम्बन्धी कतिचोटि थुप्रै प्रकारका भ्रमहरू अनि गलत बुझाइको कारणले गर्दा मानिसहरू अनि त्यो कुराहरूप्रति दुखित भएको कुराहरू, त्यो कुराहरूप्रति चाहिँ खुसी नभएको कुराहरू देखिँदछ। अनि हामी आज फेरि कि बाइबलले दियाएको सही बुझाइ के हो भन्ने कुरालाई फेरि पुनः हामी हेर्न गइरहेका छौँ। तपाईँहरूको माझमा म सर्वप्रथम दोस्रो कोरिन्थी 9 6 देखि 15 सम्म सर्वप्रथम पाठ गर्न चाहन्छु। तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस् र सँगसँगै म सँगसँगै तपाईँले त्यसमा ती कुराहरू, ती वचनहरू, प्रभुको वचनलाई हामी एकसाथ हेर्नेछौँ। म तपाईँहरूको माझमा पाठ गर्नेछु। यहाँ यसो लेखिएको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष् प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बीउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बीउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरलाई चढाउने धन्यवाद उत्पन्न गराउँछ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदारचित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिमीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। आमेन। जसै हामी यो बाइबलले दियाईको सही बुझाइलाई हामीले आज हेर्न गइरहेका छौँ, हामी तीनवटा कुराहरूमा यो कुराहरूलाई हेर्नेछौँ। पहिलो कुरा हो, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। उदारताले परमेश्वरप्रति धन्यवाद उत्पन्न गराउँछ। अनि तेस्रो कुरा हो, उदारचित्तको दियाइले परमेश्वरलाई महिमा हुन्छ। यो कुरालाई हेर्दै गर्दा पावलले विशेष गरी यरूशलेमको मण्डलीको निम्ति एक वर्ष अगाडिदेखि यो कोरिन्थीको मण्डलीमा त्यहाँनिर चाहिँ रुपैयाँ पैसाहरू जम्मा गर्दै आइरहेका थिए, अर्थात् जम्मा गर्नको लागि भनिरहेका थिए। अनि कोरिन्थीको मण्डलीले चाहिँ एक वर्ष अगाडिदेखि यरूशलेममा जुन प्रकारको गरिबी छाएको थियो, त्यहाँ भोकमारी छाएको थियो, त्यहाँको मण्डलीको निम्ति यहाँनिर पावलले त्यो पैसा एक वर्ष अगाडि नै भनिसकेका थिए, हेर तिमीहरू जम्मा गर्दै राख्नु, म आउनेछु या कसैलाई पठाउनेछु र त्यति बेला चाहिँ त्यो कुराहरू चाहिँ म लिएर यरूशलेममा पठाउनेछु भनेर भन्दै गर्दा यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ तपाईँले दोस्रो कोरिन्थी 8 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर म्याकेडोनियाको मण्डली पावलले जहाँ जहाँ प्रचार गरे, जहाँ जहाँ मण्डलीहरू स्थापना भए, अनि यरूशलेममा त्यो यरूशलेमको मण्डलीलाई पठाउनको निम्ति उनले त्यहाँनिर रकमहरू, पैसाहरू जम्मा गर्दै थिए। किन भन्दाखेरि यरूशलेममा खाँचो थियो।
अनि जस कारणले गर्दा चाहिँ उनले जहाँ जहाँ गए र जुन ठाउँमा प्रचार गरेर त्यहाँ मण्डली स्थापना भएको थियो, जसरी यहाँनिर चाहिँ म्याकेडोनियामा उनले पहिला उठाइसकेका थिए, म्याकेडोनियामा कसरी चाहिँ मानिसहरूले दिए भन्ने कुराको बारेमा चाहिँ 8 अध्यायमा उनले बताउँदछन् कि उनीहरूले चाहिँ एकदमै त्यस्तो खराब परिस्थितिहरूमा पनि हामीले सोचेका थिएनौँ त्यो प्रकारको दियाई उनीहरूले दिन्छन् भनेर, त्यो प्रकारको उदार चित्तले अनि त्यो खुसी साथ उनीहरूले दिन्छन् भनेर हामीले सोचेका थिएनौँ, तर तिनीहरूले दिए भन्ने कुराहरू बताउँदै अनि यहाँनिर हामीले देख्दछौँ कि अब यी कोरिन्थीको मण्डलीलाई पावलले वास्तवमा दियाई के हो, दियाई सम्बन्धीको बुझाइ के हो, परमेश्वरलाई दिने भन्ने, परमेश्वरको राज्यमा लगानी गर्ने भन्ने कुरा चाहिँ के हो, किन हामी यहाँनिर चाहिँ जसरी हामी हरेक हप्ता उपस्थित हुन्छौँ, हरेक हप्ता हामीले चाहिँ स्वेच्छा भेटीहरू ल्याउँदछौँ, हरेक हप्ता हामी दशांशहरू ल्याउँदछौँ, हरेक हप्ता हामी भेटीहरू, साप्ताहिक भेटीहरू ल्याउँदछौँ र अन्य कामहरूमा मिसन भेटीहरू, अनि यी कुराहरू किन ल्याउँदछौँ, किन हामी यी कुराहरू दिँदछौँ, अनि यो कस्तो प्रकारको दियाई हुनुपर्छ, अनि यो दियाई चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ यहाँनिर पावलले दियाई सम्बन्धीको बाइबलीय बुझाइलाई चाहिँ स्पष्ट यहाँनिर कोरिन्थीको मण्डलीलाई पार्दछन्। अनि त्यही कुरा आज हामीले हेर्न गइरहेका छौँ। विशेष गरेर म तपाईँले दोस्रो कोरिन्थी 9:6 पदलाई हेर्नुभयो भने यहाँनिर सुरुमा के लेखिएको छ भन्दाखेरि, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। यहाँनिर यो कुराहरू भन्दै गर्दा पावलले कृषि सम्बन्धीको उदाहरण प्रस्तुत गर्दै यो कुरालाई चाहिँ स्पष्ट पार्दछन् कि थोरै छर्नेले चाहिँ थोरै कटनी गर्छ, तर धेरै छर्नेले धेरै कटनी गर्दछ। अर्थात् हामी किसान एउटा चाहिँ परिवारहरूबाट धेरैजना आएका हौँला, अनि किसान सम्बन्धीको बुझाइ अनि खेतबारीमा लगाउने कुरासँग चाहिँ हामी परिचित छौँ। अनि त्यही कुराको बारेमा चाहिँ यहाँनिर पावलले पनि यो दियाई सम्बन्धीको कुरालाई चाहिँ उनले कृषि सम्बन्धी त्यो एउटा उदाहरण कृषिसँग जोडेर चाहिँ यहाँनिर उदाहरण पेश गर्दछन् कि जसले जति छर्छ त्यति नै उब्जनी उसले चाहिँ प्राप्त गर्दछ, अर्थात् त्यति नै उसले प्राप्त गर्दछ। अनि हामी खेतमा जति नै हामीले अन्नहरू लगाउँदछौँ, जति नै हामी धान बालीहरू लगाउँदछौँ, त्यति नै हामीले चाहिँ त्यहाँबाट फलहरू पनि प्राप्त गर्दछौँ। अनि त्यो उदाहरण पेश गरेर यहाँनिर यो कुरालाई बताउँदछ कि हामीले जुन कुराहरू हामी जुन कुरा लगानी गर्दछौँ, जति कुराहरू लगानी गर्दछौँ त्यही अनुसारले चाहिँ फलहरू पनि प्राप्त गर्दछौँ। यो कुरा सम्बन्धी एकजना व्यक्तिको वास्तविक कथालाई म तपाईँहरूको माझमा राख्न चाहन्छु। तपाईँहरूले कोलगेट दाँत माझ्ने मन्जन त तपाईँले पक्कै पनि देख्नुभएको छ होला। अनि कोलगेट नामको रातो त्यो डब्बामा भएको त्यो कोलगेट अनि तपाईँले देख्नुभएको छ होला, अनि त्यसलाई प्रयोग गर्नुभएको छ होला। अनि त्यही कम्पनीको व्यक्तिको बारेमा चाहिँ म तपाईँहरूको माझमा एउटा त्यो उनको वास्तविक कथालाई जोड्न चाहन्छु। उनको नाम चाहिँ विलियम कोलगेट हो। जुन कोलगेट हामीले दाँत माझ्दाखेरि त्यो मन्जनको रूपमा हामीले प्रयोग गर्दछौँ अनि हामी धेरैले देखेका पनि छौँ र नेपालमा अनि हाम्रो वरिपरि पनि त्यो कुरासँग हामी परिचित छौँ। त्यो कोलगेट कम्पनीको मालिकको नाउँ चाहिँ विलियम कोलगेट थियो। उनको जन्म चाहिँ इङ्ल्यान्डमा भएको थियो, तर युद्धको कारणले गर्दा चाहिँ उनी पछि अमेरिकाको न्युयोर्कमा एउटा शरणार्थी भएर जानु पर्यो। उनको परिवार चाहिँ एउटा गरिब परिवार थियो र उनका बुवा एक किसान थिए। जब उनी न्युयोर्कमा पुगे तब त्यहाँ साबुन बनाउने फ्याक्ट्रीमा उनले काम गर्न थाले। अनि केही वर्षसम्म उनले त्यहाँ फ्याक्ट्रीमा काम गर्न थालिसकेपछि उनले चाहिँ आफ्नै कम्पनी सुरु गर्ने योजना गरे, साबुनको कम्पनी सुरु गर्ने योजना गरे। तर अचम्मको कुरा के छ भन्दाखेरि उनी निरन्तर सङ्गति जाने र निरन्तर परमेश्वरलाई दशांश दिने कुराहरूमा चाहिँ उनले कहिले सम्झौता गरेनन्। त्यो काम गर्दा होस्, त्यहाँनिर चाहिँ उनले जब गर्दा होस्, जागिरी गर्दा होस्, चाहे उनले चाहिँ पछि गएर कम्पनी सुरु गर्दा होस्, उनले परमेश्वरलाई दिने कुराहरूमा र निरन्तर सङ्गति जाने कुराहरूमा चाहिँ कहिल्यै पनि सम्झौता गरेनन्। उनले चाहिँ आज मेरो यहाँनिर यत्रो व्यापार छ, अब म यो व्यापार छोडेर चाहिँ आज म सङ्गति जान सक्दिनँ भन्ने कुरालाई चाहिँ उनले कहिल्यै पनि त्यो कुराहरू गरेर चाहिँ सङ्गतिबाट पछि हटेनन्। तर निरन्तर सङ्गति जाने कुरा र निरन्तर परमेश्वरलाई चाहिँ भेटी दशांश दिने कुराहरूमा चाहिँ उनले कहिल्यै पनि सम्झौता गरेनन्, त्यो निरन्तर रह्यो। अनि परमेश्वरले जब उनले व्यापार त्यो सुरु गरे, परमेश्वरले यति धेरै आशिष उनलाई दिनुभयो कि त्यो व्यापारमा यति धेरै आशिष दिनुभयो कि उनले सुरुमा 10% परमेश्वरलाई दिन्थे भने पछि 20% भयो, पछि हुँदाहुँदै 30% भयो, अनि पछि हुँदाहुँदै 40 अनि 50% सम्म उनले परमेश्वर कहाँ चाहिँ दशांश ल्याउन थाले। परमेश्वरले त्यसरी नै उनलाई वृद्धि गर्दै जानुभयो। फेरि पनि भन्दैछु कि उनी निरन्तर सङ्गति जाने कुराहरू र परमेश्वरलाई दिने कुराहरूमा चाहिँ कहिल्यै पनि उनी पछि हटेनन्, त्यसलाई चाहिँ निरन्तर उनले चाहिँ दिनै राखे। पछि उनी केवल चाहिँ त्यहाँनिर सफल व्यापारी मात्रै भएनन्, परमेश्वरले उनलाई चाहिँ सफल व्यापारी मात्रै बनाउनु भएन न्युयोर्कमा चाहिँ, तर उनी चाहिँ मण्डलीको डिकनको रूपमा सेवा पनि गरिरहेका थिए। मण्डलीको डिकनको रूपमा व्यवस्थापन गर्ने कुराहरूमा सेवा गरेका थिए र उनले कमाएको त्यो दशांशहरूबाट चाहिँ त्यहाँनिर बाइबल सोसाइटीदेखि लिएर चाहिँ अन्य अन्य ठाउँहरूमा जाने मिसनरीहरूलाई पनि उनले सहायता गरे। अनि परमेश्वरले त्यसरी नै उनलाई वृद्धि गर्नुभयो, त्यसरी नै उनलाई उनीमाथि परमेश्वरले कृपा देखाउनु भयो र उनको कम्पनी अहिले विश्वव्यापी रूपमा उनको कम्पनीका ती सामग्रीहरू चाहिँ हामी देख्दछौँ। र हामी नेपालमा चाहिँ हामी कोलगेट देख्दछौँ, कोलगेट हामीले प्रयोग गर्दछौँ। वास्तवमा चाहिँ त्यो व्यक्ति विलियम कोलगेट भन्ने व्यक्तिलाई परमेश्वरले त्यसरी आशिष दिनुभयो। किन परमेश्वरले त्यसरी चाहिँ उसलाई आशिष दिनुभयो भन्दाखेरि उसले चाहिँ मण्डली, परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई चाहिँ पहिलो प्राथमिकता दियो। पहिलो प्राथमिकता चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई दियो। त्यसपछि उहाँलाई चाहिँ उहाँबाट जे कुरा, किन भन्दाखेरि सबै कुरा परमेश्वरको, अनि त्यही परमेश्वरले दिनुभएका कुराहरूलाई उसले आफूमाथि थुपार्ने काम गरेन, तर त्यो कुरालाई चाहिँ बगाउने काम गर्यो, परमेश्वर कहाँ ल्याउने काम गर्यो। जति परमेश्वर कहाँ उसले ल्यायो, परमेश्वरले त्यसरी नै दोब्बर तेब्बर उसमाथि परमेश्वरले प्रशस्तता तुल्याउँदै जानुभयो। र पछि गएर उसले थुप्रै मिसनरीहरूलाई उसले सहायता गर्यो, थुप्रै चर्चहरूलाई उसले सहायता गर्यो र अहिले अनि त्यो कम्पनी चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रख्यात छ। प्रिय हो, यहाँनिर यो सत्यकथाबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिने र उहाँलाई आफ्नो कमाइद्वारा चाहिँ आदर गर्ने व्यक्तिलाई परमेश्वरले आदर गर्नुहुन्छ। जसरी हामी परमेश्वरलाई आदर गर्दछौँ, त्यसरी नै परमेश्वरले पनि हामीलाई आदर गर्नुहुन्छ। त्यहाँनिर उसले परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता राख्यो। परमेश्वर उहाँसँग चाहिँ भेट्न अर्थात् उहाँका मानिसहरूसँग चाहिँ सङ्गति गर्ने कुराहरूलाई कहिल्यै पनि उसले चाहिँ के गरेन भन्दाखेरि त्यसमा कम्प्रोमाइज गरेन, सम्झौता गरेन उसले। तर परमेश्वरका मानिसहरूसँग निरन्तर साप्ताहिक रूपमा भेट्ने कुरालाई उसले पहिलो प्राथमिकता राख्यो र त्यो सँगसँगै आफ्नो कमाइद्वारा चाहिँ निरन्तर परमेश्वरलाई दिने काम गर्यो। अब यो जुन यहाँनिर पावलले यो कुरा गरेका छन् कि अब यो दियाई कस्तो हो त, यो दियाई कस्तो हुनुपर्छ भन्ने बारेमा 7 पदमा हेर्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँले पाउनुहुन्छ कि यहाँनिर पावलले स्पष्ट पार्दछन्, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यहाँनिर हेर्दै गर्दा आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, तर त्यो दियाई इच्छा नभई नभई होइन, न त करकापमा परेर हो। आफ्नो मनमा सङ्कल्प गरे बमोजिम भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हृदयको खुसी साथ दिनु भन्ने हुन्छ। जुन कुरा दिइसकेपछि, जस्तै हामीले यहाँनिर जब भेटीहरू प्रभुको चरणमा ल्याउँदछौँ, प्रभुको राज्यको निम्ति हामीले चाहिँ दिँदछौँ अनि दशांशहरू हाम्रो कमाइद्वारा ल्याउँदछौँ, त्यो दिइसकेपछि पछि गएर हामीलाई पछुतो नलागोस्, अर्थात् मैले किन दिएँ होला, अर्थात् हामीलाई दुखित महसुस नहोस्, अर्थात् हामीलाई चाहिँ पछि गएर चाहिँ यो किन मैले दिएको कारणले गर्दा चाहिँ पीडा नहोस्, अर्थात् त्यसले नरमाइलो नबनाओस्। अनि यहाँनिर आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस् भन्नुको मतलब त्यही नै हो कि उसले चाहिँ हृदयका साथ चाहिँ परमेश्वर कहाँ ल्याओस् र त्यो जब उसले दिँदछ त्यसले चाहिँ पछि उसलाई त्यहाँनिर दुखित होइन, त्यहाँनिर उसलाई चाहिँ पछुतो लाग्ने होइन, उसलाई नरमाइलो बनाउने होइन, तर त्यो कुराहरू चाहिँ खुसी, त्यो कुराले चाहिँ आनन्द ल्याओस्, त्यो कुराले चाहिँ खुसी ल्याओस्। अनि यहाँनिर त्यो दियाईको बारेमा वास्तवमा चाहिँ पावलले उनीहरूलाई यहाँनिरको मण्डलीलाई चाहिँ स्पष्ट पार्दछन्। हेर तिमीहरूलाई मैले भने त्यहाँनिर खाँचो छ, अर्थात् यरूशलेममा खाँचो छ भनेर मैले तिमीहरूलाई एक वर्ष अगाडिदेखि भने। अब तिमीहरूलाई भन्दै गर्दा तिमीहरूले चाहिँ पावलले भन्यो, पावलले भनेको कारणले गर्दा दिनै पर्यो भनेर चाहिँ करकापमा परेर होइन, अनि त्यहाँनिर चाहिँ इच्छा नभइकन होइन, तर त्यहाँनिर यदि तिमीहरू चाहिँ आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दिन्छ भने, अर्थात् राजी खुसीले तिमीहरूको हृदयबाट चाहिँ त्यो कुराहरू हुन्छ भने त्यो चाहिँ अर्थपूर्ण हुन्छ। नत्र त तिमीहरू पनि तिम्रो दियाइ पनि हो त्यहाँनिर चाहिँ अर्थपूर्ण हुँदैन, र तिमीले जुन प्रकारको दियौ त्यो कुरा पनि परमेश्वरकोमा चाहिँ स्वीकार हुँदैन, र जुन प्रकारले तिमीहरूले दियौ त्यसले तिमीहरूलाई पनि आनन्दित तुल्याउँदैन यदि त्यो कुराहरू छैन भने। तर सङ्कल्प गरे बमोजिम अर्थात् खुसी साथ त्यो कुराहरू चाहिँ हृदयको खुसी साथ चाहिँ त्यो कुराहरू आउनु पर्यो। त्यस कारणले गर्दा यहाँनिर जुन प्रकारको स्पष्टता पावलले गर्दछन् कि यो विलियम कोलगेटले वास्तवमा त्यहाँनिर उसले चाहिँ दुखित भई भई दिएको भए, उसले इच्छा नभई नभई दिएको भए, अर्थात् करकापमा परेर दिएको भए परमेश्वरले त्यसरी बढाउनु हुने थिएन, परमेश्वरले त्यसरी आशिष तुल्याउनु हुने थिएन। अनि त्यो मानिसले चाहिँ त्यसरी 50% उसले दशांश दिने थिएन। कोही व्यक्तिले पनि 50% चाहिँ उसले करकापमा परेर ल्याउँदैन, इच्छा नभई नभई ल्याउँदैन। तर त्यो व्यक्ति 10% लिएर 50% यस कारणले उसले चाहिँ दियो कि उसले परमेश्वरलाई आफ्नो मनमा सङ्कल्प गरे बमोजिम खुसी भएर खुसी हृदयका साथ उसले दिँदै गर्यो। परमेश्वरले पनि त्यसरी नै उसको जीवनमा आशिष ल्याउँदै गर्नुभयो। अर्थात् त्यसरी नै परमेश्वरले उसको जीवनमा पनि, उसको जीवनमा उसले गरेको कडा मेहनतमा परमेश्वरले उसको फ्याक्ट्रीमा, उसको कम्पनीमा परमेश्वरले त्यसरी नै आशिष वर्षाउँदै गर्नुभयो। फेरि यसो नबुझ्नुहोस् कि त्यहाँनिर उसले कामै नगरेर चाहिँ परमेश्वरले वर्षाउनुहुन्छ भन्ने होइन, यो चाहिँ गलत बुझाइ हो, गलत बुझाइ हो। परमेश्वरले हामीले कामै, हामीले कडा मेहनत नगरेर हामीले ज्ञान बुद्धिलाई चाहिँ ठिक ठाउँमा चाहिँ हामीले कहाँ पैसा लगाउने, कहाँनिर खर्च गर्ने, कति खर्च गर्ने, यदि त्यो कुराहरू चाहिँ यदि हामीले बुद्धिमानी साथ गर्दैनौँ भने त्यसमा परमेश्वरले आशिष दिनुहुन्न। तर हामीले परमेश्वरले दिनुभएको कुरालाई चाहिँ ठिक तरिकाले चाहिँ भण्डारेपन पनि गर्नुपर्दछ, भण्डारेपन पनि गर्नुपर्दछ, त्यसलाई ठिक ठाउँमा लगानी पनि गर्नुपर्दछ, अनि त्यसको दियाइ पनि ठिक तरिकाले दिनुपर्दछ। अनि त्यही अनुसारले परमेश्वरले पनि प्रशस्त मात्रामा दिनुहुन्छ। अनि यहाँनिर तपाईँले विचार गर्नुहोस् कि पहिलो कुरा यहाँनिर त्यो दियाइ कस्तो हुनुपर्छ भन्ने कुरामा पावलले के भन्छ भन्दाखेरि आफ्नो मनमा चाहिँ सङ्कल्प गरे बमोजिम हुनु पर्यो, तर कस्तो हुनु हुँदैन भन्दै गर्दा चाहिँ त्यो दियाइ चाहिँ इच्छा नभई नभई हुनु हुँदैन, करकापमा परेर हुनु हुँदैन। अब त्यहाँनिर आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दिँदै गर्दा चाहिँ यहाँनिर तल तपाईँले हेर्नुभयो भने त्यही सात पदको अन्तिममा हेर्नुभयो भने किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अर्थात् खुसी साथ दिँदा चाहिँ त्यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ, परमेश्वरले त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। अनि परमेश्वरले हामीलाई दिँदै गर्दाखेरि पनि परमेश्वरले चाहिँ दुःख मानी मानी, उदाहरणको लागि परमेश्वरले आफ्नो पुत्र हाम्रो खातिर दिनको लागि उहाँले दुःख मानी मानी दिम कि नदिम भनेर, अनि दिइसकेपछि पछुतो मानेर, अर्थात् त्यो प्रकारले चाहिँ उहाँ दुखित भएर दिनु भएन। तर उहाँले चाहिँ के कुराको कारणले गर्दा उहाँले चाहिँ आफ्नो पुत्र दिनुभयो भन्दाखेरि, अनि बाइबलले स्पष्ट बताउँछ यूहन्ना 3:16 परमेश्वरले संसारलाई प्रेम गरेको कारणले गर्दा त्यो प्रेममा आधारित थियो प्रिय, त्यो हृदयसँग जोडिएको कुरा थियो। त्यो हृदय चाहिँ हामी मानिस जातिसँग चाहिँ उहाँसँग जोडिएको कारणले गर्दा, अर्थात् हामीमाथि उहाँले हृदय खन्याएको कारणले गर्दा, हामीमाथि प्रेम गर्ने भएको कारणले गर्दा उहाँले आफ्नो एकमात्र पुत्र दिँदा उहाँले त्यहाँनिर दुखित हुनु भएन, तर त्यो कुरा चाहिँ खुसी हुनुभयो। कारण त्यो पुत्रलाई पठाउँदा चाहिँ हामी मानिस जाति फेरि पनि उहाँसँग पूर्ण मिलापमा आउने थियौँ। त्यस कारणले गर्दा परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो। अनि यहाँनिर त्यही भएर हामीले बुझ्नुपर्ने कुरा, हामीले जसरी यहाँनिर भेटी दशांश अनि मिसन भेटीहरू अनि स्वेच्छा भेटीहरू र अन्य सहायताहरू जब हामी ल्याउँदछौँ, त्यो कुरा चाहिँ खुसी साथ, यदि खुसी साथ हामी दिँदैनौँ र हामी चाहिँ करकापमा परेर अनि इच्छा नभई नभई ए मण्डलीमा अब दशांश हाल्नै पर्यो, किन भन्दाखेरि यदि दशांश हालेन भने अब त्यहाँनिर चाहिँ मलाई के भन्ने होला, थोरै भए पनि हालिदिउँ न। यदि त्यस्तो प्रकारको दियाइ छ भने, यदि तपाईँको हृदयमा चाहिँ त्यो सङ्कल्प गरे बमोजिम तपाईँले ल्याउनु हुँदैन भने, त्यो हृदयबाट यदि बगेको छैन भने त्यो प्रकारको दशांश न त तपाईँलाई नै खुसी पार्छ न त परमेश्वरलाई नै खुसी पार्दछ। त्यो कुरालाई आज नै रोकिदिनुहोस्, आज नै बरु नल्याउनुहोस्, बरु भेटी नै नहाल्नुहोस्। तर यदि चाहिँ तपाईँले जब भेटी हाल्दा, जब तपाईँले चाहिँ दशांश हाल्दा, जब तपाईँले चाहिँ मिसन भेटीहरू दिँदा या जब तपाईँले चाहिँ स्वेच्छा भेटीहरू दिँदा त्यसले तपाईँलाई हर्षित तुल्याउँछ भने, अर्थात् त्यो कुराहरू चाहिँ तपाईँको हृदयबाट बग्छ भने, परमेश्वरले मलाई दिनुभएको कारणले गर्दा मैले दिन्छु भन्ने त्यो हृदयका साथ आउँछ भने त्यसले तपाईँलाई पनि आनन्दित तुल्याउँदछ र परमेश्वरलाई पनि आनन्दित तुल्याउँदछ। त्यस कारणले गर्दा दियाई चाहिँ परमेश्वरको चरित्र हो प्रिय। यदि हामी ख्रीष्टको चरित्रमा निर्माण हुँदैछौँ भने हामीसित बहाना छैन। परमेश्वरको चरित्र हो दियाई। परमेश्वर दिनुहुन्छ, परमेश्वरले दिनुभएको कारणले गर्दा आज हामी चाहिँ परमेश्वरसँग मिलापमा आएका छौँ। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन, अर्थात् उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि हाम्रो खातिर दिनुभयो। दियाई परमेश्वरको चरित्र हो। अनि त्यस कारणले गर्दा आज हामी परमेश्वरसँग पूर्ण मिलापमा आएका छौँ भने हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि, यदि हामी परमेश्वरको चरित्रमा अर्थात् ख्रीष्टको चरित्रमा हामी निर्माण हुँदैछौँ भने चाहिँ हामीसँग बहाना छैन। दियाई प्रशस्ततामा मात्र होइन प्रिय, दियाई चाहिँ अभाव खाँचोमा पनि दिनुपर्छ। त्यसपछि मात्र तपाईँले थाहा गर्नुहुन्छ कि परमेश्वर चाहिँ जुटाउनु हुने अर्थात् परमेश्वर दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा। परमेश्वरले चाहिँ धेरै आफ्नो पुत्र दिँदै गर्दा त्यहाँनिर धेरै पुत्रहरू भएको कारणले गर्दा दिनुभएको होइन, तर परमेश्वरसँग एकमात्र पुत्र हुनुहुन्थ्यो, त्यो पुत्रलाई पनि उहाँले दिनुभयो। त्यो सजिलो थिएन। आफ्नो एकमात्र पुत्रलाई यी पापी मानिसहरूको साटोमा चाहिँ उहाँमाथि दण्ड खन्याउने, उहाँमाथि चाहिँ क्रोध खन्याउने परमेश्वरलाई त्यो परमेश्वरले चाहिँ त्यो मूल्य चुकाउनु भयो। त्यो सजिलो थिएन, तर पनि उहाँले यस कारणले गर्दा हामीलाई आफ्नो पुत्र दिनुभयो कि ताकि फेरि हामी पूर्ण मिलाप हुन सकौँ। उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दा आफ्नो पुत्रलाई दिनुभयो। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ दियाई प्रशस्ततामा मात्र होइन। हामीसँग प्रशस्त हुँदा त जसले पनि दिन्छ, तर हामी अभाव खाँचोहरूमा पनि। अनि पावलले यहाँनिर भन्न खोजेको कुरा त्यही हो कि म्याकेडोनियाको त्यहाँका मानिसहरूले कसरी दिए, त्यहाँनिर रोमी साम्राज्यले त्यसरी उनीहरूमाथि अधिकार गरेको छ। अनि त्यहाँ भएका ती खानीहरू, त्यो सुनका खानीहरूबाट चाहिँ एकदमै एकदमै कर लगाएको छ। अनि त्यो खानीमा उनीहरूले काम गर्दैछन्। अनि त्यो खानीको काम गर्दाबाट आउने ज्यालामा पनि ठुलो ट्याक्स लगाएको छ, कर लगाएको छ। अनि त्यसमा पनि उनीहरूले चाहिँ पावलले कल्पनै गरेको थिएन कि उनीहरूले त्यसरी दिन्छन् भन्ने कुराहरू चाहिँ, तर उनीहरूले चाहिँ त्यसरी दिँदै गर्दा चाहिँ अनि पावलले त्यही कुराहरूलाई चाहिँ यहाँनिर कोरिन्थीको मण्डलीलाई बताउँदछ कि उनीहरूले कसरी दिए भन्ने कुराहरूको बारेमा उनीहरूले बताउँदछ। म तपाईँहरूको माझमा दोस्रो कोरिन्थी 8:2 पाठ गर्न चाहन्छु। त्यहाँनिर भन्छ, कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि तिनीहरूले उदार चित्तले दिए। किनकि म गवाई दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। दरिद्रताको घोर अन्धकार, घोर त्यस्तो अवस्थामा, घोर दरिद्रतामा पनि उनीहरूले त्यो चाहिँ उदार चित्तले दिए। त्यो चाहिँ राजी खुसीले आएको कुरा थियो। पावलले चाहिँ तिमीहरूले मलाई दिनै पर्छ, हेर त्यहाँ पठाउनु पर्छ, त्यस कारणले गर्दा दिनै पर्छ भनेर त्यो करकापमा आएको थियो। उनीहरूले त्यो दियाइ चाहिँ उनीहरूको त्यो करकापमा आएको थिएन। अनि त्यो इच्छा नभई नभई उनीहरूबाट आएको थिएन। पावलले यहाँनिर बताउँछ, उनीहरूले राजी खुसीले दिए, उनीहरूले उदार चित्तले दिए भन्ने कुरालाई पावलले स्पष्ट पार्दछ। कति क्रिस्चियनहरू प्रशस्त धन सम्पत्ति थुपारेका छन्, तर पनि उनीहरू रित्तोपनको जीवन बिताइरहेका छन्। किन भन्दाखेरि उनीहरू परमेश्वरको दियाइप्रतिको चरित्रलाई धारण गरेका छैनन्, जसकारण परमेश्वरको प्रेमको आभास गर्न सकेका छैनन्। धेरैजना क्रिस्चियनहरूले परमेश्वरले दिनुभएको कुराहरूलाई थुपार्ने मात्रै काम गरिरहेका छन्, तर त्यहाँनिर के छैन भन्दाखेरि परमेश्वरको प्रेमको आभास छैन। उनीहरूले प्रेमको आभास गर्न सकेका छैनन्। परमेश्वर जुटाउनुहुन्छ, परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँ दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ मैले दिँदै गर्दा उहाँले दिनुहुन्छ, मलाई रित्तो पार्नुहुन्न भन्ने कुराको महसुस नै गर्न पाएका छैनन्। परमेश्वरको प्रेमलाई उनीहरूले महसुस गर्न पाएका छैनन्। तर उनीहरूले चाहिँ जुन थुपारेका छन् त्यसमा चाहिँ उनीहरू त्यो थुपारेको धनमा पनि उनीहरू आनन्दित छैनन्। किन भन्दाखेरि त्यहाँनिर परमेश्वरको प्रेम छैन, उनीहरूको जीवनमा चाहिँ परमेश्वरको प्रेम छैन, त्यो रित्तोपनको जीवनहरू चाहिँ जिरहेका छन्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब हामीले दिन्छौँ, जब हामीले परमेश्वरलाई दिन्छौँ, त्यसपछि मात्रै परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुराको आभास त्यति बेला मात्रै हामीले गर्न सक्छौँ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि, हामीले बुझ्नुपर्ने कुरा चाहिँ दियाइ चाहिँ प्रशस्ततामा मात्र होइन। चाहे हामीलाई ऋण लागोस्, चाहे हामी एकदमै खराब परिस्थितिहरूमा आउँ, कतिचोटि चाहिँ मैले दिएँ भने मेरो छोराछोरीले के खालान्, अनि मैले त्यहाँनिर ऋण तिर्नु छ, म यो अलिकति पैसा यही दिएँ भने चाहिँ मैले के गर्ने भन्ने त्यस्ता विचारहरू चाहिँ धेरै पटक आउँदछन्। तर हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई चाहे हामी खराब परिस्थितिमा होस्, चाहे असल परिस्थितिमा होस्, जब हामी दुवै परिस्थितिमा परमेश्वरलाई आदर गर्छौँ, परमेश्वरले त्यसरी नै हामीलाई आदर गर्नुहुन्छ। परमेश्वरको प्रेम त्यसरी नै हामीमा बग्दछ प्रिय। अनि हामीले बुझ्नुपर्ने कुरा यही हो कि हामीले हाम्रो दियाइ, जब हामी दिँदछौँ, त्यो दियाइ चाहिँ आफ्नो मनमा सङ्कल्प गरे बमोजिम अर्थात् राजी खुसीले हुनुपर्दछ। त्यहाँनिर त्यो करकापमा परेर होइन, त्यहाँनिर मन नलगाई नलगाई होइन। त्यस्तो कुरा न त परमेश्वरले स्वीकार गर्नुहुन्छ, न त तपाईँ नै खुसी हुनुहुन्छ। यदि तपाईँले त्यसरी दिँदै आइरहनु भएको छ भने चाहिँ आज नै बरु रोकिदिनुहोस्, आज नै बरु परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। र हामीले बुझ्नुपर्ने कुरा यही नै हो कि हाम्रो दियाइ चाहिँ राजी खुसीले हुनुपर्छ अनि त्यस्तो दियाइलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। दोस्रो कुरालाई हेर्नेछौँ, उदारताले परमेश्वरप्रति धन्यवाद उत्पन्न गराउँछ। पद 8लाई तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर बताउँछ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। परमेश्वरले चाहिँ हामीलाई जुन आशिषहरू दिनुहुन्छ त्यसले केवल चाहिँ हामी मात्रै आशिषित बनाउनको निम्ति होइन कि परमेश्वरले दिने भनेको। परमेश्वरले दिनुहुन्छ त्यसले हामी मात्रै आशिषित हुनको निम्ति होइन, तर परमेश्वरले हामीबाट अरू कहाँ पनि बगाउन चाहनुहुन्छ। त्यो आशिषलाई चाहिँ अरू कहाँ पनि बगाउन चाहनुहुन्छ ताकि हामीलाई उहाँले प्रशस्त मात्रामा दिनुहुन्छ, ताकि हामी अरूहरूलाई चाहिँ प्रशस्त मात्रामा दिन सकौँ। हामीले अरूलाई दिने र सेवा गर्ने चक्र जारी रहोस् भनेर हामीद्वारा खर्च भएको ठाउँमा परमेश्वरले निरन्तर भर्नु पनि हुन्छ। अर्थात् हामीले चाहिँ उहाँको राज्यमा लगानी गर्दैछौँ भने उहाँले हामीमाथि पनि निरन्तर लगानी गरिरहनु भएको हुन्छ।
आजसम्म कुनै पनि क्रिस्चियन यस्तो छैन होला जसले प्रभुलाई चाहिँ उदार चित्तले दिँदा परमेश्वरले उसको खाँचोहरू पुरा नगर्नु भएको। अर्थात् परमेश्वरलाई उसले दिँदा उसलाई परमेश्वरले नदिनु भएको कुनै पनि यस्तो क्रिस्चियन छैन होला। यदि उसले त्यहाँनिर करकापमा परेर अर्थात् त्यहाँनिर उसले चाहिँ मन नलगाई नलगाई दिएको छ भने त्यहाँनिर उसमा आशिष आउँदैन। तर उसले राजी खुसीले दिएको व्यक्ति माथि परमेश्वरले निरन्तर उहाँले आफ्नो आशिष वर्षाउनु भएको छ, निरन्तर उहाँले चाहिँ आफ्नो प्रेम वर्षाउनु भएको छ र निरन्तर उहाँले त्यो परमेश्वरले जुटाउने काम गरिरहनु भएको छ। अनि त्यो आशिषको महसुस हामी त्यति बेला मात्रै गर्न सक्छौँ प्रिय हो, जब हामीले चाहिँ अरूहरूलाई दिन्छौँ, अरूहरूलाई हामी अरूहरूको खाँचोमा पुरा गर्छौँ, अर्थात् परमेश्वरको राज्यमा जब हामी राजी खुसीले ल्याउँछौँ, त्यो राजी खुसीको प्रेमलाई चाहिँ त्यति बेला मात्रै महसुस गर्छौँ जब हामीले अरूहरूलाई दिन्छौँ। परमेश्वरको प्रेमलाई त्यति बेला आवास गर्छौँ र परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भन्ने त्यो विश्वास हामीमा त्यसपछि मात्रै पैदा हुन्छ। अब हामीसँग भएका थोकहरू हामीले थुपारेर राखेका छौँ अनि परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुराको विश्वास कहाँबाट उत्पन्न हुनु? उत्पन्न नै हुँदैन। कहाँबाट उहाँको प्रेमको आभास हुनु, जबकि उहाँले जुटाउनु भयो र हामीले चाहिँ त्यो कुरालाई बगाएनौँ भने हामी त्यो आभास नै गर्न सक्दैनौँ, उहाँको प्रेमलाई आभास नै गर्न सक्दैनौँ, अर्थात् उहाँ जुटाउनुहुन्छ भन्ने कुरालाई नै आभास गर्न सक्दैनौँ। अनि जुन चक्र छ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ र हामीद्वारा चाहिँ अरूहरूलाई बगाउनुहुन्छ र फेरि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ र हामीले फेरि अरूहरूलाई दिन्छ। यो चक्र चाहिँ घुमिरहन्छ। यो चक्र चाहिँ परमेश्वरले यसरी नै काम गर्नुहुन्छ संसारमा। आज मिसनरीहरूलाई परमेश्वरले कसरी जुटाइरहनु भएको छ? परमेश्वरले सिधै मिसनरीहरूलाई चाहिँ ल बाबु भनेर सिधै स्वर्गबाट वर्षाइरहनु भएको छ र? छैन। कसरी जुटाइरहनु भएको छ? परमेश्वरले चाहिँ व्यापारीहरूलाई, परमेश्वरले अन्य व्यक्तिहरूलाई चाहिँ जुन जुन क्षेत्रमा छन् उनीहरूलाई परमेश्वरले आशिष वर्षाइरहनु भएको छ। अनि उनीहरूद्वारा चाहिँ उनीहरूले चाहिँ त्यो आशिषलाई आफूमाथि चाहिँ राखेनन्, तर त्यो आशिषलाई अन्य त्यहाँनिर चाहिँ मिसनरीहरूमा, परमेश्वरको राज्यमा, खाँचो अभावमा परेका मानिसहरूमा चाहिँ उनीहरूले बगाउने काम गरे। त्यो कुरालाई चाहिँ आफ्नो भित्र मात्र सीमित राख्ने काम गरेनन्, तर त्यो आशिषलाई उनीहरूले बगाउने काम गरे। अनि परमेश्वरले काम गर्ने संसारमा परमेश्वरले काम गर्ने त्यसरी नै हो प्रिय। परमेश्वरले त्यसरी नै उहाँले काम गर्नुहुन्छ। अनि हामीले यहाँनिर देख्दछौँ कि 9 र 10 पदमा, 9 पदमा तपाईँहरूको माझ पठाउँछु। यहाँनिर भजन सङ्ग्रह 112:9लाई चाहिँ उद्धृत गर्दै पावलले बताउँछन्, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहन्छ। अनि 10 पदमा हेर्नुभयो भने छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। परमेश्वरले नै बिउ दिनुहुन्छ, परमेश्वरले नै त्यसलाई बढाउने काम गर्नुहुन्छ। अनि त्यसले चाहिँ त्यसको फसल चाहिँ हामी काट्ने काम गर्दछौँ, त्यसको फसल हामी काट्ने काम गर्दछौँ। अनि त्यो फसल चाहिँ हामी भित्र मात्रै सीमित राख्दैनौँ, तर त्यो फसललाई चाहिँ हामीले बगाउने काम गर्दछौँ। अनि एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि तर हामीले बिर्सन भएन कि त्यो दियाइ चाहिँ उदारताको हुनुपर्दछ, उदार चित्तको हुनुपर्छ। दिने व्यक्तिलाई परमेश्वरले रित्तो राख्नु हुँदैन, किनकि जसले दिन्छ त्यसलाई झन् धेरै बनाउनलाई परमेश्वरले स्रोत साधन पनि दिनुहुन्छ र त्यो स्रोत साधनद्वारा झनै धेरै वृद्धि पनि गर्नुहुन्छ। तपाईँले यदि राजी खुसीले परमेश्वरको राज्यमा लगानी गरिरहनु भएको छ भने पक्कै पनि म यो ढुक्क साथ भन्न सक्छु, यो विश्वास साथ भन्न सक्छु कि तपाईँले यदि राजी खुसीले परमेश्वरको राज्यमा लगानी गरिरहनु भएको छ भने तपाईँले चाहिँ परमेश्वरको प्रेमको आवाज, अर्थात् परमेश्वरले जुन तपाईँलाई दिनुभएको छ, उहाँले आफ्नो एकमात्र पुत्रलाई जुन दिनुभएको छ र तपाईँलाई हरेक दिनको जुन खाँचोहरू अनि हरेक अवस्थामा तपाईँका ती परिस्थितिहरूमा उहाँको महसुस गर्नुभएको छ, उहाँको उपस्थितिको महसुस गर्नुभएको छ, उहाँको प्रेमको महसुस गर्नुभएको छ र उहाँले जुटाइरहनु भएको कुरालाई महसुस गर्नुभएको छ। यदि तर तपाईँले अहिलेसम्म परमेश्वरलाई राजी खुसीले दिनुभएको छैन, करकापमा परेर दिनुभएको छ अनि परमेश्वरलाई मन नलगाई नलगाई दिनुभएको छ भने प्रिय, तपाईँले कहिले पनि म यो ढुक्क साथ भन्न सक्छु, तपाईँले कहिले पनि उहाँको आशिषको महसुस गर्नुभएको छैन, न त उहाँको प्रेमको नै महसुस गर्नुभएको छ। किन भन्दाखेरि तपाईँको परमेश्वर चाहिँ त्यो तपाईँसँग भएको त्यो धन सम्पत्ति बनिसकेको छ, त्यो नै तपाईँको निम्ति चाहिँ ईश्वर बनिसकेको छ। अनि त्यस कारणले गर्दाखेरि पनि परमेश्वरले तपाईँमाथि जुन वर्षाउने कुराहरू छ, तपाईँलाई आशिष तुल्याउने कुराहरू छ, तपाईँले भाँडो नै रित्तो, भाँडो नै तपाईँले रित्तो राख्नु भएन भने कसरी परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा थाहा गर्नुहुन्छ। तपाईँसँग भएका कुराहरूलाई नै तपाईँले ती कुराहरूलाई नै मेरो निम्ति पर्याप्त छन्, अनि ती कुराहरूमा चाहिँ म रमाउँछु, खान्छु, पिउँछु। लुकाको पुस्तकमा जब येशू ख्रीष्टले त्यहाँनिर त्यो मूर्ख धनीको दृष्टान्तमा बताउनुहुन्छ कि उसले भन्छ मसँग यति धेरै चाहिँ धन सम्पत्ति छ, अब म चाहिँ हेर प्राण त मजाले खा पिए आनन्द गर। तर येशूले त्यहाँनिर के भन्नुहुन्छ, हेर तिमी आज राति नै तिम्रो प्राण चाहिँ लगियो भने चाहिँ के को त्यहाँनिर चाहिँ तिम्रो प्राणले चाहिँ आनन्दसँग चाहिँ खान सक्छ। परमेश्वरको काम, परमेश्वरले संसारमा गर्नुहुने काम चाहिँ परमेश्वरले चाहिँ व्यक्तिहरूद्वारा नै, मानिसहरूद्वारा नै एकअर्कालाई आशिषित तुल्याउन चाहनुहुन्छ। अनि त्यसले नै परमेश्वरको महिमा अनि परमेश्वरको प्रेमलाई चाहिँ त्यहाँनिर झल्किँदछ। यहाँनिर पद 11 भन्दछ कि हाम्रो उदारताको हृदय भएमा परमेश्वरले सबै कुरामा हामीलाई धनी तुल्याउनु हुनेछ। यो उदारताले नै परमेश्वरप्रति हाम्रो हृदयमा धन्यवादका भावनाहरू उत्पन्न गराउनेछ। धन्यवादका भावनाहरू कसरी चाहिँ उत्पन्न हुन्छ? आज मानिसहरूको हृदयमा किन परमेश्वरप्रति धन्यवादका भावनाहरू उत्पन्न हुँदैनन् भने किनकि तिनीहरूले दिएका छैनन्, तिनीहरूले आफूलाई खाली राखेका छैनन्, तिनीहरूले आफूलाई चाहिँ अरूको निम्ति आशिषित, अरूलाई आशिषित तुल्याउने बनाएका छैनन्। त्यस कारणले गर्दाखेरि पनि परमेश्वरले जुटाउनु भयो, परमेश्वरले ती परिस्थितिहरूमा मलाई हेर्नुभयो, त्यो परिस्थितिमा परमेश्वरले मलाई सम्हाल्नु भयो भन्ने कुरा कहाँबाट उनीहरूले महसुस गर्ने? अनि त्यो कुराहरू महसुस भएन भने कसरी चाहिँ परमेश्वरलाई धन्यवाद दिने? कसरी चाहिँ हाम्रो हृदयमा चाहिँ परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँ जुटाउनु हुने हुनुहुन्छ, तपाईँ चाहिँ मेरो खराब परिस्थितिमा पनि सम्हाल्नु हुने हुनुहुन्छ, तपाईँ मेरो सल्लाहकार हुनुहुन्छ, मलाई डोर्याउनुहुन्छ, मलाई सहायता गर्नुहुन्छ भन्ने कुरा यदि भएन भने, त्यो कुरा आएन भने, त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले ती कुराहरू महसुस नै गरेनौँ भने कसरी हाम्रो हृदयबाट चाहिँ धन्यवादका ती भावनाहरू उत्पन्न हुन्छन्? हुँदैनन्। ती भावनाहरू उत्पन्न हुँदैनन्। धेरै क्रिस्चियनहरू चाहिँ आज त्यस्तै छन्। परमेश्वरप्रति उनीहरूको हृदयमा ती धन्यवादका भावनाहरू नै उत्पन्न हुँदैनन्। परमेश्वरप्रति त्यो धन्यवादिताको जीवन नै हुँदैन। उदारताका साथको दियाले हामीलाई जसले उदारताका साथ दिनुभयो उहाँप्रति धन्यवादी भावना र विचार उत्पन्न गर्छ। जब त्यो चरित्र जुन अगाडि मैले भने परमेश्वरको चरित्र चाहिँ दियाई उहाँको चरित्र हो, अनि त्यो चरित्रमा हामी निर्माण हुँदैछौँ भने उहाँले कसरी उदारताका साथ हामीलाई दिनुहुन्छ, त्यो कुरालाई जब हामीले उदारताका साथ अरूहरूलाई दिन्छौँ त्यसपछि मात्रै हाम्रो हृदयमा चाहिँ ती धन्यवादका शब्दहरू आउँदछन्। ती धन्यवादको हृदय जब हामी परमेश्वर तपाईँ महान हुनुहुन्छ भन्दै गर्दा हाम्रो त्यो शब्दहरूले मात्रै महान भनिरहेका हुन्छौँ, यदि चाहिँ ती धन्यवादका ती भावनाहरू उत्पन्न भएन भने, हाम्रो हृदयमा ती धन्यवादका भावनाहरू, धन्यवादका विचारहरू यदि उत्पन्न भएन भने केवल हामीले मुखले मात्रै परमेश्वर तपाईँ जुटाउने परमेश्वर हुन्छ। अब त्यो मान्छेले चाहिँ कहिल्यै परमेश्वरले जुटाएको महसुस नै गरेको छैन उसको जीवनमा। उसले केवल चाहिँ तपाईँ जुटाउने हुनुहुन्छ भन्दै गर्दा उसले केवल मुखले मात्रै भनिरहेको हुन्छ, उसले शब्दहरूबाट मात्रै भनिरहेको हुन्छ, तर उसको हृदय चाहिँ त्यहाँनिर रित्तो हुन्छ, उसको हृदय चाहिँ त्यहाँनिर रित्तो हुन्छ प्रिय। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा, उदारताका साथको दियाले हामीलाई उदारता साथ हामीलाई जसले हामीमाथि चाहिँ जसले उदारताका साथ दिनुभयो उहाँप्रति ती धन्यवादका भावनाहरू चाहिँ उत्पन्न हुँदछन्। यदि परमेश्वरले चाहनुभयो भने विचार गर्नुहोस्, यदि परमेश्वरले चाहनुभयो भने कुनै व्यक्तिलाई पनि कुनै खाँचो नपर्ने गरी जुटाउन सक्नुहुन्न संसारमा। आज संसारमा चाहिँ यी अवस्थाहरू, यी खाँचोहरू चाहिँ किन परमेश्वरले राखिदिनु भयो? परमेश्वरले चाहिँ सबैजनालाई उनीहरूको खाँचो पुरा गर्न सक्नुहुन्छ। परमेश्वर चाहिँ कमजोर परमेश्वर, परमेश्वर चाहिँ हाम्रो सहारा लिने, सहारा लगेर काम गर्ने परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ सबै मानिसहरूलाई जुटाउन सक्ने परमेश्वर हुनुहुन्छ। उहाँले जुटाउन सक्नुहुन्थ्यो। हाम्रो माझमा चाहिँ किन रोगी बिरामीहरू, हाम्रो माझमा चाहिँ किन त्यहाँनिर चाहिँ गरिबहरू, किन सेवकहरूलाई चाहिँ त्यहाँनिर दिनुपर्छ भनेर परमेश्वरले पुरानो करारदेखि भन्नुभयो? किन त्यहाँनिर चाहिँ त्यो लेबीको कुललाई परमेश्वरले उनीहरूको लागि पनि त्यहाँनिर खेतबारी उनीहरूको लागि पनि दिइदिएको भए त दिन सक्नुहुन्थेन र? उनीहरूको लागि भागबन्डा त्यहाँनिर लाग्ने थिएन र? लगाउन सक्नुहुन्थ्यो। किन लेबीको कुललाई चाहिँ ती अन्य ती 11वटा कुलले किन जुटाउनु पर्छ, तिमीहरूले चाहिँ दिनुपर्छ भन्नुभयो? आज संसारमा हामीले हेर्दै गर्दा चाहिँ मानिसहरू विभिन्न खाँचोमा परेकाहरू हामी देख्दछौँ। परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वर सारा सृष्टिको मालिक हुनुहुन्छ, अनि परमेश्वर यी सबै कुराको मालिक हुनुहुन्छ भने उहाँले तिनीहरूको आवश्यकतालाई उहाँले सिधै सिधै पुरा गर्न सक्नुहुन्थ्यो। तर परमेश्वरले किन चाहिँ मानिसहरूलाई नै प्रयोग गर्नुहुन्छ? किन मानिसहरूद्वारा नै उनीहरू आशिषित भएको महसुस गराउन चाहनुहुन्छ? किन भन्दाखेरि उहाँको महिमा चाहिँ एकअर्कामा उहाँले झल्काउन चाहनुहुन्छ। उहाँको प्रेमलाई चाहिँ मानिसहरूले एकअर्कामा महसुस गरेको उहाँ चाहनुहुन्छ। उहाँ जुटाउनु हुने हुनुहुन्छ भन्ने कुरा एकअर्काले थाहा गरेको परमेश्वर चाहनुहुन्छ। त्यो कुराहरू नै यदि त्यो कुरा यदि परमेश्वरले सिधै त्यहाँनिर हरेक मान्छेलाई चाहिँ सिधै सिधै चाहिँ त्यहाँनिर चाहिँ उनीहरूलाई पुरा गरिदिएको भए हाम्रो हृदयमा कहिल्यै पनि परमेश्वरप्रति धन्यवादिताको हृदय हुन्थेन। किन भन्दाखेरि हामीले त्यसको मूल्य नै हामीले थाहा गर्ने थिएनौँ। परमेश्वरले हामीलाई दिनुभयो भन्नु, जब दिनुभएको कुरा त्यति बेला मात्रै त्यसको मूल्य हामी थाहा गर्छौँ जब हामीले अरूलाई दिन्छौँ। के जबसम्म हामीले अरूलाई दिँदैनौँ तबसम्म परमेश्वरले मलाई दिनुभयो, परमेश्वरले मलाई जुटाउनु भयो, परमेश्वरले मलाई हेर्नुभयो, मेरो वास्ता गर्नुहुन्छ भन्ने कुरा त्यति बेला मात्रै हामीले हाम्रो हृदयले चाहिँ त्यति बेला मात्रै थाहा गर्दछ। हाम्रो हृदयमा त्यति बेला मात्र उत्पन्न हुन्छ जब हामीले अरूहरूलाई त्यसरी दिन्छौँ, अरूहरूको सहायतामा हामी खडा हुन्छौँ, अरूहरूको खाँचोमा हामी उपस्थित हुन्छौँ। त्यस कारणले गर्दा प्रिय हो, हामीले एकदमै विचार गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि उदारताले चाहिँ जब हामी उदारताको साथमा चाहिँ हामी दिन्छौँ त्यति बेला परमेश्वरप्रति हाम्रो हृदयमा चाहिँ धन्यवादका ती शब्दहरू उत्पन्न हुन्छ, त्यो आफै आफ उत्पन्न हुन्छ। त्यहाँनिर चाहिँ परमेश्वर धन्यवाद भन्दै गर्दा चाहिँ जबरजस्ती त्यहाँनिर हामीले जति उत्पन्न गराउन खोजे तापनि हाम्रो हृदय आनन्दित हुँदैन, हाम्रो हृदय चाहिँ शान्ति हुँदैन। किन? किन भन्दाखेरि त्यो जबरजस्ती गरेर चाहिँ हाम्रो त्यो कुराहरूलाई चाहिँ हामी उत्पन्न गराउन सक्दैनौँ। तर जब परमेश्वरले दिनुभएको कुरा नै हामीले अरू अरूमाथि चाहिँ दिन्छौँ, त्यो कुरालाई चाहिँ बगाउँछौँ, त्यो कुरालाई बाँड्छौँ, त्यसपछि मात्रै त्यो कुराले नै, परमेश्वरले दिएको कुराले नै हाम्रो हृदयमा चाहिँ उहाँप्रति धन्यवादका ती विचारहरू, ती धन्यवादका शब्दहरू उत्पन्न गराउँदछ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यदि परमेश्वरप्रति हामी धन्यवादी हुन चाहन्छौँ भने प्रिय, हामीले चाहिँ आफ्नो मनमा सङ्कल्प गरे बमोजिम त्यसरी हामी दिनुपर्ने हुन्छ, त्यसरी हाम्रो जीवनलाई चाहिँ दिनुपर्ने हुन्छ। त्यो केवल चाहिँ रुपैयाँ पैसाको कुराहरू मात्र छैन प्रिय, त्यो रुपैयाँ पैसाको कुराहरू मात्र छैन। तपाईँले चर्चमा चाहिँ कसरी चाहिँ उहाँको सेवामा आफूलाई दिइरहनु भएको छ, त्यो कुराहरू पनि महत्त्वपूर्ण राख्दछ। हामी अर्को कुराहरूलाई हेर्नेछौँ कि तेस्रो कुरालाई हामीले हेर्नेछौँ। तपाईँले हेर्नुभयो भने तल 12देखि हामी तल हेर्दै गर्दा हामी थाहा गर्दछौँ कि 12 पद तपाईँले निकाल्नुहोस् र यहाँनिर हामीले हेर्नेछौँ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। दियाई चाहिँ आराधनाको एउटा भाग हो प्रिय। दियाई चाहिँ आराधनाको एउटा भाग हो। हामीले आराधना प्रतिको बुझाइ केवल चाहिँ हामीले एकछिन उठेर त्यहाँनिर एकछिन गाएर अनि एकछिन चाहिँ हामीले चाहिँ धन्यवाद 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 भनेर चाहिँ हामी आराधना हुन्छ भनेर हामीले विचार गर्छौँ भने त्यति मात्र त्यो कुरालाई मात्रै हामीले विचार गर्छौँ भने चाहिँ हामी मूर्ख हौँ। आराधना चाहिँ उहाँलाई सुम्पिने कुराहरू हो प्रिय। आराधना चाहिँ हामी कसरी चाहिँ मण्डलीमा उहाँको सेवामा चाहिँ हामी कुन समयमा आउँछौँदेखि लिएर कसरी आउँछौँदेखि लिएर कसरी उहाँको सेवामा चाहिँ हामीले हामीसँग भएका दानहरूलाई प्रयोग गर्छौँदेखि लिएर हामीले उहाँले जुन पाएका ती जिम्मेवारीहरूलाई ठिक तरिकाले निभाउँछौँ भन्नेदेखि लिएर हामीले गाउने कुराहरूमा अब यहाँनिर चाहिँ अरू सबैले तिन चारजनाले गाइरहेका छन्, अरू बाँकी चाहिँ चुपचाप मुख बन्द गरेर बसिरहेका छन् भने तपाईँ कसरी भन्न सक्नुहुन्छ कि मैले चाहिँ परमेश्वरको आराधना गरिरहेको छु भनेर? कसरी भन्न सक्नुहुन्छ? तपाईँले परमेश्वरको आराधना गरिरहनु भएको छैन प्रिय। अनि वचनहरू चाहिँ यहाँनिर वचन प्रचार गर्दै गर्दा अनि तपाईँले चाहिँ अन्य कुराहरूमा मन लगाइरहनु भएको छ भने तपाईँले कसरी भन्न सक्नुहुन्छ कि मैले चाहिँ परमेश्वरको आराधना गरिरहेको छु भन्ने कुरा? यदि उहाँकै वचनलाई तपाईँले चाहिँ उहाँको वचनलाई सुन्न चाहनुहुन्न भने, उहाँको वचनमा चाहिँ तपाईँ त्यहाँनिर चाहिँ उहाँको वचनको सत्यता बुझ्न चाहनुहुन्न भने कसरी तपाईँले भन्न सक्नुहुन्छ मैले परमेश्वरको आराधना गरिरहेको छु भन्ने कुरा? जब तपाईँले चाहिँ भेटी अनि दशांश दिँदै गर्दा तपाईँले आफ्नो हात लुकाउनुहुन्छ भने, आफूसँग भएका थोकहरूलाई परमेश्वरमा चाहिँ राजी खुसीले ल्याउन चाहनुहुन्न भने तपाईँले कसरी भन्न सक्नुहुन्छ कि मैले परमेश्वरको आराधना गरिरहेको छु भन्ने कुरा? दियाई आराधनाले जहिले पनि दियाईको त्यो चाहिँ उदार चित्तले दियाईको माग गर्दछ। आराधनाले जहिले पनि सुम्पन्ने कुराको माग गर्दछ प्रिय। आराधनालाई जुन हिब्रू शब्दमा शाखा भनिन्छ, जसको अर्थ चाहिँ योग्यलाई सुम्पिनु भन्ने हुन्छ। अनि त्यो योग्यलाई सुम्पने भन्ने कुराहरूमा जब हामी चाहिँ हरेक हप्ता यहाँनिर भेला हुँदै गर्दा हामी कुन समयदेखि लिएर कसरी हामी बसिरहेका छौँ, कसरी यहाँनिर आएर हामीले उहाँका मानिसहरूसँग चाहिँ सङ्गति गरिरहेका छौँ, अनि कसरी हामीले यहाँनिर गाइने भजनहरूमा एकसाथ भएका छौँ, कसरी हामीले चाहिँ त्यो प्रार्थनामा सहभागी भएका छौँ, कसरी हामीले चाहिँ ती भेटी दशांश दिने कुराहरूमा एकसाथ भेला भएका छौँ, कसरी हामी चाहिँ वचन सुन्ने कुराहरूमा चाहिँ एकसाथ भेला भएका छौँ, त्यो कुराहरूप्रति हाम्रो हृदय चाहिँ बगाएका छौँ कि छैनौँ, ती कुराहरूप्रति हामी केन्द्रित छौँ कि छैनौँ भन्ने कुराले चाहिँ महत्त्व राख्छ। यदि ती कुराहरूमा चाहिँ हामी लापरवाही छौँ भने, ती कुराहरूमा चाहिँ हामी लापरवाही छौँ भने प्रिय, हामीले परमेश्वरको आराधना गरिरहेका छैनौँ। यहाँनिर चाहिँ स्पष्ट पार्दछन् कि पावलले स्पष्ट पार्दछ कि 13 पदमा यहाँनिर उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुन्छ। त्यस कारणले गर्दा भेटी पनि आराधनाको भाग हो। हामीले भन्न सकौँला, ए मैले त मेरो हृदय परमेश्वरलाई दिएको छु। तर जब हामीले भेटी दिँदै गर्दा, जब हामीले चाहिँ उहाँलाई चाहिँ दिँदै गर्दा चाहिँ हामीले हृदय कसरी दिन सक्छौँ हो? यदि त्यो कुराहरू चाहिँ हामीसँग भएका कुराहरूद्वारा हृदय त्यति बेला बग्छ, हृदय त्यति बेला हामी दिन्छौँ जब चाहिँ हामीसँग परमेश्वरले हामीलाई दिनुभएका कुराहरू जब हृदयका साथ चाहिँ त्यहाँमा चाहिँ हृदय मिश्रित हुँदै अर्थात् हृदय जोडिएर जब हामी त्यो कुराहरू चाहिँ उहाँलाई सुम्पिन्छौँ, त्यसपछि मात्रै आराधना हुन्छ, त्यसपछि मात्रै परमेश्वरलाई महिमा पुग्दछ, त्यसपछि मात्रै परमेश्वरको प्रेमलाई हामीले थाहा गर्न सक्छौँ, त्यसपछि मात्रै हाम्रा हृदयहरू चाहिँ धन्यवादका साथ, धन्यवादीका साथ चाहिँ उत्पन्न, धन्यवाद उहाँले दिनुभएका कुराहरू जब उहाँकै निम्ति हामीले चाहिँ खर्चिन्छौँ, त्यति बेला चाहिँ हाम्रो हृदयमा चाहिँ ती धन्यवादका शब्दहरू, धन्यवादका विचारहरू उत्पन्न हुँदछन्। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा, त्यस कारणले गर्दा हामीले यी कुराहरूलाई विचार गर्नुपर्ने कुरा यही नै हो कि प्रिय, हामीले कसरी परमेश्वरलाई हामीले दिइरहेका छौँ, परमेश्वरप्रति कसरी हामी उहाँप्रति धन्यवादी भइरहेका छौँ भन्ने कुरा हामीले एकदमै गम्भीर साथ यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। यो कुराहरूलाई हामीले गम्भीर साथ, कतिचोटि मानिसहरू के विचार गर्छन् भने उनीहरू प्रशस्त आशिषताको जीवन, प्रशस्त आशिषको जीवन उनीहरू जिउन चाहन्छन्, तर उनीहरू लापरवाहीको जीवन जिउँछन्, लापरवाहीको जीवन जिउँछन्। मण्डलीमा आउने कुराहरूमा कतिचोटि मेरो आज यहाँ काम छ, मेरो उहाँ काम छ, यदि मैले आज त्यो काम गरेन भने त साँझ मलाई अलिकति भए पनि आउँदैन, विभिन्न बहानाहरू बनाइ पठाउँदछन्। अनि उनीहरू लापरवाहीको जीवन जिउँदछन्। उनीहरूले एकदमै कडा मेहनत पनि गर्दछन्, तर त्यो कडा मेहनतमा पनि उनीहरू खुसी हुन सक्दैन, त्यो कडा मेहनतमा पनि उनीहरू आनन्दित हुन सक्दैन। किन त्यहाँनिर चाहिँ उनीहरू आनन्दित हुन सक्दैन भन्दा, किन भन्दाखेरि त्यहाँनिर परमेश्वरको उपस्थिति छैन, परमेश्वरको प्रेम त्यहाँनिर छैन, परमेश्वरप्रति धन्यवादीका शब्दहरू त्यहाँनिर छ, धन्यवादीको हृदय त्यहाँनिर छैन, परमेश्वरको महिमा त्यहाँनिर भएको छैन। त्यस कारणले गर्दा उनीहरू जति मेहनत गरे तापनि, जति प्रयास गरे तापनि, जति आफ्नो जीवनहरूलाई चाहिँ सुन्दर बनाउन खोजे तापनि उनीहरूले चाहिँ आफ्नै प्रयासहरू चाहिँ लगाइरहेका हुन्छन्। ती प्रयासहरूले यदि मानिसले आफ्नो जीवनलाई चाहिँ सुन्दर बनाउनको लागि आफै पर्याप्त थियो भने परमेश्वरले आफ्नो पुत्र किन पठाउनु पर्ने? परमेश्वरको सहायता किन चाहिनु पर्ने? मानिस आफै आफ्नो ईश्वर भइहाल्थ्यो नि, किन परमेश्वर हुनुपर्ने? तर मानिस आफैले आफैलाई निर्माण गर्न सक्दैन, मानिस आफैमा ऊ खुसी हुन सक्दैन, आफैले आफैलाई खुसी पार्न सक्दैन। यदि परमेश्वरले त्यहाँनिर परमेश्वरको उपस्थिति भएन भने, परमेश्वरप्रति धन्यवादको शब्दहरू भएन भने, परमेश्वरको प्रेम त्यहाँनिर उसमा बगेन भने मानिस आफैले आफैलाई खुसी पार्न सक्दैन। प्रिय, मानिस आफैले आफैलाई खुसी पार्न सक्दैन। त्यस कारणले गर्दा हाम्रो दिहाईहरूमा चाहिँ हामीले जब हाम्रो हृदयहरू पोख्दछौँ, जब हामीसँग भएका थोकहरूलाई जब परमेश्वरको राज्यमा लगानी गर्दछौँ, परमेश्वरले त्यसरी बगाउँदै पनि जानुहुन्छ। त्यो चाहिँ यसरी चक्र घुमिरहन्छ प्रिय, त्यो चक्र घुमिरहन्छ। परमेश्वरले दिइ नै रहनुहुन्छ, यताबाट बगि नै रहन्छ र फेरि परमेश्वरले दिइ नै रहनुहुन्छ, हामीबाट अरूलाई बगि नै रहन्छ। जब हामीले हाम्रो दियाईहरू, हाम्रो दिने कुराहरूलाई चाहिँ उहाँको राज्यमा लगानी गर्दछौँ, मण्डलीमा चाहिँ हामी उदार चित्तले एकदमै हामी चाहिँ यो कुराहरूमा बेमानी गर्दैनौँ, यो कुराहरूमा लापरवाही गर्दैनौँ, यी कुराहरूमा चाहिँ हामी इमान्दारी छौँ भने तपाईँलाई इमान्दारी साथ परमेश्वरले दिएको तपाईँले महसुस गर्नुहुन्छ। अब इमान्दारी साथ हामी परमेश्वरलाई दिँदैनौँ, न त हामीले हाम्रो कमाइबाट हामी इमान्दारी साथ दिन्छौँ। हामी त्यसको लोभ गरेर हामीले त्यो कुरालाई चाहिँ हामीले हाम्रो हृदयमा लोभ गरेर त्यो कुरालाई राख्छौँ भने कोही त्यो लोभको भाँडोले चाहिँ भरिन्छ त्यो, तर त्यो धन्यवादिताको हृदय, धन्यवादिताको कुराले चाहिँ त्यो हृदय भरिँदैन। हामीले कस्तो हृदय हामी चाहन्छौँ? कि परमेश्वरको साँच्चीकै उहाँको प्रेमलाई हामी चाहन्छौँ? परमेश्वरको प्रेमलाई आभास गर्न चाहन्छौँ? परमेश्वर जुटाउनुहुन्छ अनि परमेश्वर मेरो सहारा हुनुहुन्छ। परमेश्वरमा भर कति बेला पर्छौँ? जब हामीले आफूलाई रित्याउँछौँ त्यसपछि मात्र उहाँमा भर पर्न सक्छौँ प्रिय। अब आफूलाई नै रित्याउँदैनौँ, आफूसँग भएकामै भर परिरहेका छौँ भने अनि कसरी चाहिँ परमेश्वरमा भर पर्दा परमेश्वर चाहिँ उहाँ भरोसायोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा कति बेला थाहा गर्ने? त्यो थाहा नै गर्न सक्दैनौँ। अनि आज कतिचोटि चाहिँ क्रिस्चियन जीवनहरू मानिसहरूले यसरी बिताइरहेका छन्। अनि एकातर्फ यता धन र स्वास्थ्यका सुसमाचार प्रचार गर्नेहरूले उनीहरूले मानिसहरूलाई लोभ्याउँदै, उनीहरूले मानिसहरूलाई गलत तरिकाले माग्दै उनीहरूले आफ्नो पेटहरू भरिरहेका छन्, उनीहरूले आफ्नो राज्यहरू निर्माण गरिरहेका छन्। अर्थात् उनीहरूले आफ्नो जीवनहरू चाहिँ उनीहरूले संसारमा उनीहरू जिरहेका छन्।
तर त्यहाँमा पनि आनन्दित छैन, त्यो पनि ठिक दियाइ होइन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि आफ्नो मनमा सङ्कल्प गरे बमोजिम जब हामीले दिन्छौँ भने परमेश्वरले पनि उहाँले आफ्नो राजी खुसीले परमेश्वरले पनि त्यसरी दिनुहुन्छ। परमेश्वरलाई हामी जसरी आदर गर्छौँ परमेश्वरले पनि त्यसरी नै हामीलाई आदर गर्नुहुन्छ। जति हामी रोप्छौँ त्यति नै हामी चाहिँ परमेश्वरले त्यो बिउलाई उहाँले चाहिँ उमार्नुहुन्छ र त्यो बिउबाट परमेश्वरले हामी माथि लगानी गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ हरेक कुराले यदि दियाइ चाहिँ आराधनाको भाग हो भने प्रिय हो, हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीले चाहिँ परमेश्वरको सेवा गर्दैछौँ या मण्डलीको सानो सानो कामहरू होस्, यहाँनिर झाडु लगाउनेदेखि लिएर यहाँनिर आएर चाहिँ उहाँलाई उहाँको निम्ति चाहिँ कसैले यहाँनिर क्याजुन बजाउनेदेखि लिएर गिटारमा बजाउनेदेखि लिएर होइन विभिन्न बाजा बजाउनेदेखि लिएर गाउने कुराहरूमा यदि हामी ती कुराहरूमा राजी खुसीले आनन्दले चाहिँ परमेश्वरको त्यो कुरा, परमेश्वरले दिनुभएको त्यो जिम्मेवारीहरूलाई यदि हामीले ठिक तरिकाले त्यसमा इमान्दारी छौँ भने परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ। त्यसले चाहिँ परमेश्वरलाई आराधना हुन्छ। यहाँनिर चाहिँ जति नै ठुलो भिड लागोस् अनि जति नै ठुलो साउन्ड बक्सहरू हुन् अनि यहाँनिर जति नै राम्रो चाहिँ ठाउँहरू होस्, यदि त्यहाँ चाहिँ हामीले परमेश्वरलाई राजी खुसीले हाम्रो हृदयबाट निस्केका ती भेटीहरू हामीले दिइरहेका छैनौँ भने, हाम्रो जीवनहरू उहाँमा सुम्पेका छैनौँ भने ती कुराहरूले परमेश्वरलाई आराधना हुन सक्दैन। त्यस कारणले गर्दा आज जसै हामीले यो कुराहरूबाट हेर्दै गर्दा दोस्रो कोरिन्थी 9:6 यो 15 सम्म हेर्दै गर्दा हामी यही कुराहरू देख्दछौँ कि एउटा सुसमाचारलाई, ख्रीष्टको सुसमाचारलाई स्वीकार गरेको व्यक्तिले त्यो कुराहरूप्रति आज्ञाकारी हुन्छ र सबैका निम्ति त्यहाँनिर चाहिँ त्यो उदार चित्तको हृदय चाहिँ उसमा निर्माण हुन्छ। यदि हामीले साँच्चीकै ख्रीष्टलाई मुक्तिदाताको रूपमा हामीले साँच्चीकै स्वीकार गरेका छौँ भने, साँचो रूपमा स्वीकार गरेका छौँ भने त्यसले हामीलाई आज्ञाकारितातिर डोर्याउँदछ र त्यसले हामीलाई चाहिँ उदार चित्तको जीवन जिउनलाई पनि त्यसले हामीलाई धकेल्ने काम गर्दछ, बाध्य बनाउने काम गर्दछ। त्यसकारण जब हामीले दिन्छौँ प्रिय हो, आफूसँग भएका कुराहरूलाई, जब परमेश्वरले जुटाउनु भएका कुराहरूलाई यदि हामी अझै भरिन चाहन्छौँ भने, अझै हामी चाहिँ त्यो कुरामा आशिषित हुन चाहन्छौँ भने हामीले उदार चित्तले दिन थालौँ। त्यहाँनिर विधवाको त्यो भेटीलाई तपाईँले विचार गर्नुभयो भने उसले त्यो थोरै दिएको थियो, किनभने उसँग थोरै थियो। प्रशस्ततामा हुनेहरूले चाहिँ प्रशस्ततामा दिए, तर उसँग जति थियो त्यही नै उसले सुम्पियो, अर्थात् उसले आफ्नो जीवन नै त्यहाँनिर सुम्पिएको थियो। हामीले भनौँला ए विधवाले त दुई सिक्का चढाएको थियो, हामीले दुई सिक्का चढायो भने भइहाल्यो नि। त्यस्तो होइन प्रिय, उसँग त्यति नै थियो, उसले त्यो नै चढायो र उसको लागि त्यो दुई सिक्का थिएन, उसको लागि त्यो करोडौँ लाखौँ करोडौँ थियो, उसको जीवन नै थियो। त्यहाँनिर चाहिँ त्यो दुई सिक्काले उसको पेट भरिन्थ्यो। यदि त्यो दुई सिक्का उसको पेट भर्ने थियो, उसको जीवन नै थियो। तर त्यही कुराहरू चढाए के येशू ख्रीष्टले अब त्यो जब त्यो विधवाले चाहिँ दुई सिक्का चढाइसकेपछि, आफूसँग भएको सबै कुराहरू चढाइसकेपछि के परमेश्वरले त्यसलाई त्यत्तिकै छोड्नुभयो होला? त्यत्तिकै परमेश्वरले ए तिमीले त यो, तिमी कस्तो रहेछौ, यो दुई सिक्काले तिम्रो पेट भरिन्थ्यो, किन चढाएको, म बुझिहाल्थेँ नि भनेर भन्नुभयो। मानिसहरूले त्यही भन्थ्यो होला, ए तपाईँसँग मसँग यति छ, यति पनि परमेश्वर कहाँ चाहिँ कसरी लिन सक्छु, यति नै छ, यति नै भएन भने चाहिँ म कसरी बाँच्ने, कसरी खाने, कसरी हेर्ने, कसरी जाने। परमेश्वरले त्यहाँनिर त्यो विधवालाई त्यत्तिकै छोड्नु भएन। जब उसले चाहिँ त्यो दुई सिक्का नै दियो, उसले आफ्नो जीवन नै दियो, त्यसपछि परमेश्वरले उसलाई प्रशस्त आशिष दिनुभयो। किन भन्दाखेरि वचन परमेश्वरको, अनि वचनले प्रतिज्ञा गर्दछ कि परमेश्वरले चाहिँ त्यत्तिकै छोड्नुहुन्न। छर्नेलाई परमेश्वरले बिउ दिनुहुन्छ, छर्नेलाई परमेश्वरले फेरि पनि उब्जनी दिनुहुन्छ भन्ने कुराहरूमा बाइबल परमेश्वरको वचन चाहिँ विश्वासयोग्य छ। परमेश्वरको वचन चाहिँ सत्य छ प्रिय। त्यस कारणले गर्दा जब हामीले चाहिँ जब इमान्दारिता साथ चाहिँ परमेश्वरको राज्यमा हामीले हरेक हप्ता चाहिँ जब भेटीहरू ल्याउँदछौँ, इमान्दारिता साथ, लापरवाहीका साथ होइन, ती कुराहरूमा हामी इमान्दारी छौँ त? हामीले कति यो यदि हामीले चाहिँ हिजो हिन्दू धर्ममा आस्था राख्दै गर्दा हामीले ए त्यहाँनिर 1 रुपियाँ चढाउने त, 5 पैसा चढाउने त हो, 5 रुपियाँ चढाउने त हो भन्ने कुराले चाहिँ त्यो विचारधाराले ल्याइरहेका छौँ भने चाहिँ यो गलत छ प्रिय। त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुँदैन। तर हामीले जब सङ्कल्प गरेर अगाडिको हप्तादेखि नै हामीले परमेश्वरको भवनमा चाहिँ म यति लिनेछु भनेर हामीले जब हाम्रो राजी खुसीले चाहिँ त्यो कुरालाई हामीले तय गर्दछौँ नि, त्यसले हामीलाई आनन्द तुल्याउँदछ। जब हामी दशांश दिने कुराहरूमा कतिचोटि मानिसहरूले भन्छन् ए नयाँ करारमा त दशांश छैन भन्ने कुराहरू गर्दछन्। पुरानो करारमा 23% दशांश इजरायलीहरूले दिनु पर्दथ्यो, तर नयाँ करारमा दियाई के परमेश्वरले रोक्नु भएको छ? अब नदियो भनेर चाहिँ परमेश्वरले रोक्नु भएको छ? दियाई सम्बन्धी परमेश्वरले कहिल्यै रोक्नु भएको छैन। गरिबहरूको वास्ता गर्ने कुराहरूमा परमेश्वरले कहिल्यै पनि आफ्नो हात रोक्नु भएको छैन। नयाँ करारमा अझै त्यहाँनिर चाहिँ राजी खुसीले अझ उदार चित्तले चाहिँ अझ मन खोलेर दिने कुराहरू छ। विधवाको भेटी, विधवाले चाहिँ त्यहाँनिर चाहिँ उसले त्यो उसँग 2 सिक्का मात्रै थियो अनि त्यसको उसले त्यहाँनिर चाहिँ दशांश मात्रै ल्याएको भइहाल्थ्यो नि, किन उसले चाहिँ त्यो 2 सिक्का नै दियो? किन भन्दाखेरि नयाँ करारमा अझै हामी थाहा गर्दछौँ कि अझै हामी नयाँ करारमा चाहिँ अझै थाहा गर्दछौँ कि परमेश्वरले हामीलाई कति धेरै दिनु भएको छ, अर्थात् कति मूल्यवान कुरा दिनुभएको छ, अर्थात् येशू ख्रीष्ट दिनुभएको छ भन्ने कुरालाई अझै हामी स्पष्टसँग चाहिँ थाहा गर्दछौँ। त्यसले अझै हामीलाई बाध्य तुल्याउँछ, अझै हामीलाई चाहिँ परमेश्वरको राज्यमा लगानी गर्नको लागि उत्साहित तुल्याउँदछ, प्रोत्साहन गर्दछ। यहाँनिर यो हृदय कसरी उत्पन्न भयो? यी म्याकेडोनियाको मण्डलीका विश्वासीहरूलाई कसरी उत्पन्न भयो? उनीहरूले ठुलो कर तिर्नुपर्ने थियो, काम गरेको ज्यालामा पनि कर लागेको थियो, अनि त्यही क्रममा पनि घोर दरिद्र भन्दै गर्दा घोर अन्धकार भन्ने कुरा तपाईँले देख्नुभएको छ। जब चाहिँ त्यहाँनिर त्यो पूर्णिमाहरू पनि हुँदैन, ताराहरू पनि एकदमै चाहिँ त्यहाँनिर चाहिँ उनीहरू उज्यालो प्रशस्त मात्रामा दिन सक्दैन। घोर अन्धकार कस्तो हुन्छ भन्ने कुरा हामीले देखेका छौँ। घोर अन्धकारसँग चाहिँ हामी परिचित छौँ। अनि पावलले यहाँनिर के भन्छ, घोर त्यहाँनिर चाहिँ त्यो घोर अवस्थाहरूमा पनि, अर्थात् त्यहाँनिर त्यो खराब अवस्थामा पनि, घोर दरिद्रतामा पनि उनीहरूले चाहिँ उदार चित्तले, राजी खुसीले आफ्नो औकातभन्दा पनि माथि उठेर, ए मेरो यति नै औकात हो दिने भनेर उनीहरूले सोच्छन्, तर उनीहरूले चाहिँ आफ्नो औकातभन्दा पनि माथि उठेर उनीहरूले परमेश्वरका मानिसहरूको खाँचो पुरा गर्नको निम्ति उनीहरूले दिए। अनि पावलले त्यसको प्रशंसा गरेको छ। अनि पावलले यहाँनिर त्यो प्रशंसा गर्नु चाहिँ परमेश्वरको वचनमा प्रशंसा गर्नु भनेको चाहिँ परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा चाहिँ जुन यो वचन लेखियो, परमेश्वर स्वयंले चाहिँ यसको प्रशंसा गर्नुभएको छ, परमेश्वर स्वयंले चाहिँ यसको आदर गर्नुभएको छ। त्यस कारणले गर्दा यहाँनिर त्यो कुरालाई लेखिएको छ। परमेश्वर स्वयंले चाहिँ यो कुरालाई आदर गर्नुभएको छ, उनीहरूमाथि आदर गर्नुभएको छ, उनीहरूप्रति आदर गर्नुभएको छ। परमेश्वरको प्रेमलाई उनीहरूले चाखेका थिए, परमेश्वरको उपस्थितिलाई उनीहरूले चाखेका थिए, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुराहरूलाई उनीहरूले चाखेका थिए र परमेश्वरको महिमालाई उनीहरूले चाहिँ बुझेका थिए, परमेश्वरको आराधना कसरी हुन्छ भन्ने कुरालाई उनीहरूले थाहा गरेका थिए। त्यस कारणले गर्दा प्रिय, हामी सबैजना चाहिँ यी कुराहरूप्रति विचार गरौँ, यी कुराहरूप्रति विचार गरौँ, कसरी हामीले दिइरहेका छौँ, कसरी हामीले चाहिँ परमेश्वरको भवनमा ल्याइरहेका छौँ। अब नजिकै हामीले देख्दछौँ, हामीले चर्चको निम्ति जग्गा जुन बयान गरेका छौँ, त्यसको निम्ति हामीले यहाँनिर मैले भन्दै गर्दा तपाईँहरूलाई चाहिँ दिनुपर्छ भन्दै गर्दा यदि तपाईँले करकापमा त्यो कुराहरू र मन नलगाई नलगाई ल्याउँदै हुनुहुन्छ भने चाहिँ नल्याउनुहोस्। त्यो कुरा न तपाईँलाई नै त्यो कुराले खुसी तुल्याउँछ, न त परमेश्वरलाई नै खुसी तुल्याउँदछ। बरु म दिँदिनँ भनेर तपाईँले मलाई सिधै भन्न सक्नुहुन्छ, तर तपाईँले करकापमा र मन नलगाई नलगाई ल्याउनु खोज्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई रोकिदिनुहोस्। त्यो कुराले तपाईँलाई पनि हर्षित तुल्याउँदैन र परमेश्वरलाई पनि हर्षित तुल्याउँदैन। फेरि यो कुरा चाहिँ स्पष्ट बुझिराख्नुहोस् कि तपाईँले ए मैले नदिँदा त्यहाँनिर चाहिँ त्यहाँनिर जग्गा किनिँदैन, त्यहाँ मैले नदिँदा त्यहाँनिर चाहिँ भवन बन्दैन भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वर सारा सृष्टिको मालिक परमेश्वर हुनुहुन्छ। तपाईँले नदिँदैमा त्यहाँनिर चाहिँ त्यो रोकिँदैन, अर्को मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर खडा गर्नुहुन्छ। परमेश्वरले हामी कतिचोटि यस्तो विचार गर्छौँ, ए मैले त्यहाँनिर गर्दैन भने त, मैले त्यहाँनिर दिएन भने त, मैले त्यहाँनिर चाहिँ त्यहाँनिर चर्चमा मैले सहायता गरेन भने त त्यहाँनिर त्यो चर्च नै चल्दैन, त्यहाँनिर म चर्चमा गएन भने त त्यहाँनिर चाहिँ सङ्गति नै हुँदैन भनेर यदि त्यस्ता विचारहरू हामीले बोकेका छौँ भने त्यो चाहिँ डरलाग्दो विचार हो। त्यो चाहिँ परमेश्वरसँग तपाईँले चुनौती, परमेश्वरलाई चुनौती दिँदै हुनुहुन्छ, परमेश्वरलाई तपाईँले चाहिँ चुनौती दिँदै हुनुहुन्छ। परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, जो सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ, जो चाहिँ सारा सृष्टिको मालिक हुनुहुन्छ। उहाँको कामलाई चाहिँ उहाँले यदि चिताउनु भएको छ भने त्यो कुरा जसरी पनि पुरा हुन्छ, त्यो कुरा जसरी पनि पुरा हुन्छ। परमेश्वरले विभिन्न कुराहरूलाई ढुङ्गा माटोदेखि हरेक कुरालाई प्रयोग उहाँले चाहिँ चलाउन सक्नुहुन्छ। परमेश्वरसँग त्यो सामर्थ्य, त्यो अधिकार छ उहाँमा। त्यस कारणले गर्दा हामी विचार गरौँ प्रिय हो, यदि हामीले ती कुराहरूलाई उदार चित्तले ल्याउँदछौँ भने परमेश्वरको उदार चित्तले दिएको कुराको पनि त्यसको महसुस गर्दछौँ। त्यसले हामीमा धन्यवादिता ल्याउँदछ, त्यसले हामीमा चाहिँ आनन्दित ल्याउँदछ, त्यसमा हामी चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ हामी आभास गर्दछौँ, त्यसले परमेश्वरलाई चाहिँ आराधना पुग्दछ। हुन्छ, हामी वचनलाई यहीँ टुङ्ग्याउनेछौँ, हामी अगाडिको भागमा प्रवेश गर्नेछौँ।